कम्बोर्ड टोयलेट पनि हुँदैन अनि धेरै फोहोरहरू पनि हुन्छ। अनि अब हामीलाई हात टेकेर टोयलेट जानुपर्ने ठाउँमा चाहिँ अब टोयलेट गइसके पनि अब हामीलाई हात धुनलाई पानी पनि हुँदैन त्यो ठाउँमा के। अब म यहाँबाट वीरगन्जै जाओस् काठमाडौँ जाओस् म पानी खाँदिनँ होइन, पानी नखाइकन एकैचोटि काठमाडौँ पुगिसकेर मात्र म जाने गरेको छु, होटलमा गएर मात्रै टोयलेट जाने गरेको छु। व्हिलचेयरको नाप अनुसार भन्दा 2-3 इन्ची 4 इन्ची जति अलिकति ठुलो बनाइदिनुपर्छ। अनि यो टोयलेटभित्रको त्यो चाहिँ अलिक ठुलो होस् कि ह्वीचेयर घुमाउनु मिलोस् कि। अनि ह्वीचेयर घुमाएर चाहिँ जुन हामीले रेलिङहरू समातेर जान्छ नि, त्यो रेलिङमा समातेर टोयलेटसम्म जान सकोस् कि।
कस्तो खालको अपाङ्गताको प्रतिनिधित्व गर्नुहुन्छ हजुर? कस्तो खालको अपाङ्गता हो?
म शारीरिक रूपमा अपाङ्गता हो र म ह्वीचेयर युजर पनि हो। म चाहिँ होइन, म पछि भएको हो।
यो चाहिँ जन्मजात नै हो कि हजुरको पछि?
म जब 7 वर्षको हुँदाखेरि चाहिँ टाइफाइड भएर चाहिँ सुई दिँदाखेरि चाहिँ सुईको टुप्पाले चाहिँ हड्डीमा लागेको भएर चाहिँ मेरो खुट्टा चाहिँ कम्मरभन्दा मुनि नचल्ने भएको।
सार्वजनिक स्थानहरूमा जाँदाखेरि दिसा पिसाब गर्नका लागि भोग्नुपर्ने समस्याहरू चाहिँ के के छन्? तपाईँको अनुभव बताइदिनुहोस् न, अलिकति अप्ठ्यारो असहज नमानिकन।
सार्वजनिक शौचालयहरू जाँदाखेरि चाहिँ धेरै अप्ठ्यारो छन्। एक त हामी ह्वीचेयर युजर हुन्छौँ। जब हामीलाई सार्वजनिक ठाउँमा चाहिँ हामीले टोयलेट जानु पर्दाखेरि चाहिँ कस्तो भने एक त सिँढी हुन्छ, त्यसमा हामी चढ्न सकिँदैन। अनि अर्को फेरि कस्तो भने कम्बोर्ड टोयलेट पनि हुँदैन अनि धेरै फोहोरहरू पनि हुन्छ। अनि अब हामीलाई हात टेकेर टोयलेट जानुपर्ने ठाउँमा चाहिँ अब टोयलेट गइसके पनि अब हामीलाई हात धुनलाई पानी पनि हुँदैन त्यो ठाउँमा के। धेरै एकदम गाह्रो हुन्छ, किनभने अब ह्वीचेयर लिएर जाउँ भने पनि ह्वीचेयर जाने ठाउँ पनि हुँदैन कि प्रायः ठाउँहरूमा त झन्। हाम्रै हेटौँडैमा बजारैमा भनौँ पनि अहिले कति ठाउँहरूमा यो टोयलेट जानु पऱ्यो भने पनि हामीलाई जान सक्ने ठाउँ छैन, पानी पनि कहीँ पनि भेटिँदैन।
चार पाउ नै टेकेर पनि दिसा पिसाब गर्न जानुभएको छ, कुनै त्यस्तो छ?
यो भनेको यो धेरै 10-15 वर्ष अगाडिको कुरा भनौँ, यो हाम्रो यो सार्वजनिक टोयलेट जुन यो हाम्रो यो बस पार्क छ एरियाको, त्यहाँनिर चाहिँ जाँदाखेरि चाहिँ त्यो हातमा चप्पल लगाएर चाहिँ म टोयलेट गर्छु कि फर्स्टचोटि हेरेर आउँदाखेरि चाहिँ कि त्यहाँ जाँदाखेरि चाहिँ कस्तो नि गाह्रो, अनि बाटो पनि भत्किएको एक त, त्यसमाथि फेरि सिँढी, अनि सिँढीबाट चढेर जाँदा पनि त्यो धेरै भित्रपट्टि जानुपर्ने, अनि फेरि त्यो टोयलेटहरूमा चाहिँ कस्तो समस्या भने ढोकाहरू सबै त्यो जीर्ण भएको अवस्थाहरूको ढोकाहरू क्या त्यस्तो थियो कि
शौचालयमा चुकुल नभएका अवस्था, चुकुल भए पनि लाउन नसकेका अवस्थाहरू पनि होला।
लाउन नसक्ने, त्यो पनि हो। अनि माथि चुक्ला अब हामीलाई 3 फिटमा भयो भने त हामीले आफूले नै अलिकति तन्केर गर्न सक्छ नि, त्यो भने 5 फिट माथि थियो कि। अनि फेरि अब त्यो टिनको हुन्छ नि यो जुन प्लेन पट्टाको त्यो टोयलेट त्यो ढोका हुने, अनि त्यो सबै त्यो पिसाबहरू लागेर होला सायद त्यो सबै खिइसक्यो कि ठाउँ ठाउँमा प्वाल प्वाल परेको अवस्थाहरू।
त्यस्तो समस्याहरू छन्। तर पछिल्लो समयमा चाहिँ हामीले हेर्दाखेरि अपाङ्गता मैत्री शौचालय चाहिँ निर्माण भएको अवस्था छ। यो अहिले बनेका शौचालयहरू चाहिँ कति अपाङ्गता मैत्री बन्न सकेको छ? तपाईँले प्रयोग गर्दाखेरि कतिको सहज तरिकाले प्रयोग गर्न पाउनु भएको छ?
अपाङ्ग मैत्री टोयलेट बनेको भन्नाले हामीले 61 सालदेखि यता आएर चाहिँ भएको भने यो क्लब हेटौँडा छ नि, त्यहाँनिर चाहिँ एउटा अब अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ कार्यक्रम भइरहने भएर चाहिँ त्यहाँ चाहिँ अपाङ्गता मैत्री टोयलेट बनाएको छ होइन। ठुलो ठाउँबाट ह्वीचेयर जाने गरेर कम्बोर्ड राखेर बनाइदिएको छ, तर फेरि पानीको सुविधा छैन है त्यहाँ चाहिँ फेरि। अनि अरू अन्य ठाउँमा अहिले त्यस्तरी ठाउँमा बनाएको मलाई थाहा छैन। अब कत्र कत्र रिसोर्टहरू छन् है, त्यहाँ पनि छैन अपाङ्ग मैत्री। अब अहिले हामीले यहीँ पनि कार्यक्रम गरिरहेको ठाउँमा छ भने नि हामीले ह्वीचेयर लिएर जाने, ह्वीचेयर छिर्ने ठाउँ छैन यही होटलमा पनि अहिले हामीलाई समस्या छ। अहिले एउटा अहिले बनेको भने चाहिँ 2 वर्ष 3 वर्ष भयो, नगरपालिकामा चाहिँ एउटा अपाङ्ग मैत्री चाहिँ टोयलेट बनाएको छ।
अनि त्यो टोयलेटमा तपाईँहरूको ह्वील चेयर छिर्छ?
ह्वीचेयर छिर्न पनि छिर्छ। अनि जे होस् हामीलाई गएर कम्बोर्डमा बस्नु पऱ्यो भने हामीलाई स्टिलको त्यो बार पनि राखिदिएको पनि छ कि समातेर हामी अलिकति सर्न सकोस् भनेर, त्यो चाहिँ छ होइन।
कस्तो खालको बनाउँदाखेरि चाहिँ ह्वील चेयर मैत्री या त भनौँ ह्वील चेयर प्रयोगकर्ताहरूका लागि पनि सहज हुने रहेछ, तपाईँको अनुभवले के भन्छ?
मेरो अनुभवमा चाहिँ हामीलाई टोयलेटमा छिर्दा सुरुबाट छिर्दाखेरि चाहिँ ऱ्याम्पको चाहिँ स्लोप अनुसारले बनाउन सकिन्छ। अनि त्यसबाट ढोकाबाट छिर्दाखेरि चाहिँ ढोका चाहिँ हामीलाई चाहिँ व्हिलचेयरको नाप अनुसार भन्दा 2-3 इन्ची 4 इन्ची जति अलिकति ठुलो बनाइदिनुपर्छ।
अनि यो टोइलेटभित्रको त्यो ऊ चाहिँ अलिक ठुलो होस् कि ह्वीलचेयर घुमाउनु मिलोस् कि। अनि ह्वीचेयर घुमाएर चाहिँ जुन हामीले रेलिङहरू समातेर जान्छ नि, त्यो रेलिङमा समातेर टोइलेटसम्म जान सकोस् कि, रेलिङ चाहिँ व्यवस्था हुनुपर्छ।
अहिले बनेका शौचालयहरू त्यस्ता छैनन्।
छैन, एउटा नगरपालिकामा एउटा हेटौँडा क्लब हेटौँडामा त्यति हो, अहिले छैन, अन्ठाउँ कतै पनि देखेको छैन मैले।
बनेका संरचना अपाङ्गता मैत्री छैनन् कि बन्दै बनेका छैनन् भन्नु।
बन्दै बनेका छन्, बनेको पनि अब एउटा मात्र अपाङ्ग मैत्री छन्, त्यो दुई ठाउँमा मात्रै भनौँ त्यति हो, अरू ठाउँ त छैन त्यस्तो यहाँ। बरु मैले भोगेको क्रममा चाहिँ जुन राक्सीराङ गाउँपालिकामा छ नि, त्यहाँ चाहिँ बरु एकदम त्यो विकट गाउँ भएर के गर्नु, त्यहाँ चाहिँ बरु एकदम अपाङ्ग मैत्री छ है। ह्वीलचेयर जाने, टोइलेट बस्न यता उता पानीको सुविधा त्यहाँ चाहिँ सुविस्ता छ है बरु त्यो विकट गाउँमा। बरु हाम्रो यहाँ बरु यो सुगम ठाउँमा छैन त्यस्तो व्यवस्था।
यसले गर्दा कस्ता समस्याहरू आउँछन् त तपाईँहरू सार्वजनिक स्थानमा जानुपर्दा, औपचारिक कार्यक्रममा आज चाहिँ म जाँदैछु भन्ने भयो भनेदेखि तपाईँको जुन मनले भन्ने कुराहरू आउँदो हो नि, के भन्छ?
मलाई चाहिँ के लाग्छ भने म आफै पनि हात टेकेर जाने भएको भएर त्यो ठाउँमा म जान सक्छु टोइलेट गर्न भन्ने मलाई होइन ऊ छ। म जे होस् अब ह्वीलचेयरै नछिडे पनि त त्यो ठाउँमा त म आफै चाहिँ हातमा चप्पल लगाएर जान सक्छु नि त टोइलेटसम्म त। अनि म अलिकता भए पनि त उ गरेर बस्न सक्नु सक्छ नि त। मलाई भन्दा पनि मलाई के लाग्छ भने मेरो साथीहरूमध्येमा कतिले ह्वीचेयर नचलाएकोहरू हुन्छ नि त, बरु मलाई त बरु म सहयोगी मागेर भए पनि जान्छु नि बरु होइन। तर कति त बोल्न पनि सक्दैन, सहयोगी माग्न नसक्ने अवस्थाको साथीहरूलाई सबभन्दा गाह्रो हुन्छ। अनि लामो यात्रा गर्नु छ भने चाहिँ म एक त फेरि पानी पनि खाँदिनँ, म त्यही भएर पानी पनि नखाएर म टोइलेट नगइकन त्यो ठाउँमा पुगेर अन्तिममा मात्र गर्ने खालको मान्छे म।
त्यसो गर्नुभएको छ।
म त्यस्तो गर्छु प्रायः। अब म यहाँबाट वीरगन्जै जाओस् काठमाडौँ जाओस् म पानी खाँदिनँ होइन, पानी नखाइकन एकैचोटि काठमाडौँ पुगिसकेर मात्र म जाने गरेको छु, होटलमा गएर मात्रै टोइलेट जाने गरेको छु। म बाटोमा बिचमा, अब बाटोको बिचमा झऱ्यो त कहाँ झर्ने, जाने ठाउँ छैन एक त होइन, झन् अब बाटो बाटोमा त झन् त्यो टोइलेटको सुविधा पनि कति ठाउँमा छैन, हामीलाई जान सक्ने ठाउँ पनि छैन, कोही कति त भिरहरू ठाउँमा हुन्छ नि त।
अनि यसले गर्दाखेरि त स्वास्थ्य समस्या आउँदो हो नि त, यसले त मृगौला सम्बन्धी समस्या आउँछ भन्छन्।
आउँछ, अब आउँछ, तर के गर्नु,
तपाईँलाई केही समस्या परेको छैन अहिलेसम्म?
अहिलेसम्म त छैन। मैले चेकअप गरेर चाहिँ मलाई यस्तो मृगौलाको यस्तो यस्तो समस्याहरू त छैन,
बेला बखत परीक्षण गर्ने गर्नुभएको छ?
म गरिरहन्छु।
कहिले गर्नुभएको थियो लास्ट टाइम?
मैले गरेको यही 3 महिना 4 महिना भयो। मलाई त्यस्तो अरूमा यो पिसाबको प्रब्लम पनि छैन, यस्तो किडनीको समस्या पनि छैन, थाइरोइडहरू पनि छैन। मैले सबै होल बडी चेक गरेर आउँछु प्रायः, त्यस्तो समस्या छैन। तर एउटा समस्या भनेको चाहिँ आएको चाहिँ सेतो रगत बढी भएर चाहिँ हेमोग्लोबिन चाहिँ एकदम कमी भएको चाहिँ अवस्था थियो अस्ति नै चाहिँ, तर अहिले चाहिँ छैन, ठिक भएको छ।
तपाईँले टाढा टाढाको यात्रा गर्नु पर्दा पानी नपिएकै कारण मृगौलामा कुनै समस्या आयो कि भनेर नै चेक गर्नुभयो कि अरू कारणले?
त्यही त होइन, पानी नखाइकन अब बस्नुपर्ने अवस्था हुन्छ, गाडीमा 4 घन्टा 5 घन्टा हिँड्नुपर्ने हुन्छ। अब कुनै बेलामा त विराटनगरहरू जाँदाखेरि बसमा जाँदाखेरि धेरै लङ जानुपर्ने हुन्छ। अनि अलिकता कतै दुख्ने समस्या भयो भने चाहिँ मलाई यो भएर यस्तो भएको हो कि भन्ने शङ्का लागेर पनि म चेकअप गरेर आउँछु। हात खुट्टा सुन्निरहेछ भने पनि कहिलेकाहीँ अब म एउटा खुट्टाले मिसिन चलाएर आउँछु, अनि सबभन्दा बेसी त एउटा खुट्टाले मिसिन चलाएपछि किडनीमा समस्या आउन सक्छ नि त, किडनीमा हान्ने भएर चाहिँ म प्रायः चेकअप गर्न जान्छु म।